यातायात व्यवसायीले सरकारसँगको सहमति विपरीत तोकिएका सबै रुट तथा काउन्टरमा दशैंका लागि अग्रिम टिकट बुकिङ अझै खोलेका छैनन्। सरकार र व्यवसायी बीच भदौ 31मा भएको सहमति अनुसार असोज 5 गते नै अग्रिम बुकिङ खुला हुनुपर्ने हो। तर सरकारले पेट्रोलियम पदार्थको मूल्य समायोजन गरेपछि यातायात समिति निकट व्यवसायीले मूल्य फिर्ता नभएसम्म टिकट बुकिङ नगर्ने अड्को थापे। व्यवसायीले अप्ठ्यारोमा पारेपछि सरकारले व्यवसायीकै माग अनुसार नयाँ भाडा दर लागू गर्यो र असोज 10 गतेदेखि समिति निकट व्यवसायीले टिकट बुकिङ खुला गर्ने सहमति बन्यो। तर सिन्डिकेट पक्षधर व्यवसायी र कम्पनी मार्फत सेवा सुरु गरेका व्यवसायीको द्वन्द्वका कारण लामो दूरीका सवारी साधनको टिकट बुकिङ अस्तव्यस्त बन्यो र कैयौं सर्वसाधारणले टिकट काट्न पाएका छैनन्।
अब भनेको दिनमा चाहिँ नि टिकट नपाउने, अब तपाईँको चाहिँ नि अब चाहेको सिट अब पनि नपाउने हुन्छ हैन। अब अगाडि पनि खोज्दाखेरि पनि त्यो किसिमको नपाउने चाहिँ नि चान्स देखिएको छ।
हामी हिजो पनि आयौँ टिकटको लागि, आज पनि आयौँ। उनीहरूले भन्छन् कि 28 गतेभन्दा यता चाहिँ एक दिनमै बुकिङ भयो भनेर उनीहरूले भन्छन्। जस्तो कि यो हायर लेभल पर्सनहरूको लागि मात्र टिकट बुकिङ हो कि हामी जस्तो सर्वसाधारण यति टाढाबाट, जस्तो कि 7 नम्बर प्रदेशबाट कमसेकम 900 किलोमिटरको यात्रा हामीले गर्नुपर्छ, त्यति टाढाबाट हामी चाहिँ राजधानीमा पढाइको सिलसिलामा यता आएछौँ, तर टिकट चाहिँ सहजै पाएको अवस्था छैन।
धेरै गाह्रो। अब हामी त तिनचोटि आउनु पऱ्यो टिकट काट्नलाई। 5 गते पनि आयौँ, पछि बिचमा 10 गते भनेर पनि न्युज आएको थियो, तर बिचमै काटिएछ। अब त्यो त गाह्रो भइहाल्यो। अब जसले अब आफ्नो मान्छेहरूले काट्ने यावत समस्याहरू भयो, टिकट पाइएन, फर्किनु पर्यो, दुःख भयो, त्यही हो।
टिकट नपाउनेको दुःख त छँदैछ। टिकट पाएकाले पनि चाडपर्वका बेला यातायात व्यवसायीले मनपरी भाडा लिने, टिकटमा कालोबजारी गर्ने, सवारी साधनमा बढी यात्रु राख्ने जस्ता अमर्यादित काम गरेको गुनासो गरिरहेका छन्। यता यात्रु मैत्री सार्वजनिक यातायात भनिरहेको यातायात व्यवस्था विभागले भने अनुगमन तीव्र बनाएको तर्क गर्छ। सार्वजनिक यातायातमा पुनः मौलाएको व्यथिति नियन्त्रण गर्न सरकार असफल भएपछि व्यवसायीको मनोमानी बढेको छ। तैपनि अग्रिम टिकट बुकिङका सन्दर्भमा सर्वसाधारणको गुनासो सुन्न व्यवसायीहरू तयारी छैनन्।
होइन, नखोलेको धेरै जिल्ला छैन, छोटो छोटो दूरीमा त्यो 3 4 4 5वटा जिल्ला छ, जस्तै गोर्खा, पोखरा, बेसर, लमजुङ, यही नै हो। अब लामो दूरीमा त खुलि नै सकेको छ, छोटो दूरीका मान्छेहरूलाई खासै उ छैन। हामीले सूचना पनि गरिरहेका छौँ, बिचबिचमा सोध्न आइरहने मान्छेलाई 20 गते नै रेडी हुनु होला, 20 गते आउनु होला भनिरहेको छौँ।
लामो दूरीका यातायातका साधनमा समस्या र गुनासोकै बीच जसोतसो टिकट बुकिङ खुले पनि साना सवारी साधनले टिकट बुकिङ कहिले खोल्छन् भन्ने यकिन छैन। यातायात व्यवसायी राष्ट्रिय महासंघले भने मातहतका सबै आधिकारिक काउन्टरमा टिकट बुकिङ खोल्न निर्देशन दिएको जनाएको छ। यातायात व्यवस्था विभागले पनि सहमति अनुसार टिकट नबेच्ने व्यवसायीमाथि कारवाही हुने जनाउ दिएको छ। तर यो व्यतिथि रोक्न न राज्य संयन्त्रबाट कसैलाई कारवाही भएको छ न सर्वसाधारणले टिकट नै पाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष विके थापाका साथ वीरेन्द्र जैरू, काठमाडौँ।